सबैजनामा नमस्ते। आज विद्यार्थी भाइ बहिनीहरूको लागि विज्ञानको सरल परिभाषा लिएर आएको छु। धेरैजसो बच्चाहरूलाई विज्ञान के हो यसबारे थाहा नहुन सक्छ। यो विषयवस्तु उहाँहरूकै लागि हो। वास्तवमा विज्ञान शब्दको उत्पत्ति चाहिँ संस्कृत भाषाबाट भएको हो, तर अहिले आएर नेपाली र हिन्दी दुवै भाषामा विज्ञानको व्यापक प्रयोग गरिन्छ। त्यसैले विज्ञान शब्दको शाब्दिक अर्थ जान्नु अति जरुरी हुन्छ। पहिला यसको शाब्दिक अर्थ बुझौं। विज्ञान बी प्लस ज्ञान मिलेर बनेको छ। बी को मतलब विशेष, ज्ञानको मतलब जानकारी, यानि कि विशेष जानकारी, विशेष ज्ञानलाई विज्ञान भनिन्छ। अर्थात् कुनै पनि वस्तुको बारेमा विशेष ज्ञान प्राप्त गर्नु नै विज्ञान हो, अथवा वस्तुहरूको व्यवस्थित ज्ञानलाई विज्ञान भनिन्छ। यसको सीधा अर्थ के लाग्छ भने कुनै पनि विषयवस्तु, घटना या गतिविधिको बारेमा हामी गहन रूपमा अध्ययन गर्दछौं, विशेष त्यसबारे जानकारी प्राप्त गर्छौं, त्यो विज्ञान हुन जान्छ। अब विज्ञान शब्दको इंग्लिश शब्द साइन्स हो। यसलाई पनि पदविच्छेदन गरेर हेरौं के हुन्छ थाहा हुन्छ। साइन्स शब्दको उत्पत्ति ल्याटिन भाषाको साइन्टिया शब्दबाट भएको हो। साइन्टियाको अर्थ टु नो, यानि कि जान्नु। यहाँ साइन्सको इंग्लिश मिनिङबाट पनि के थाहा हुन्छ भने कुनै विषयवस्तुको बारेमा जान्ने प्रयास गर्नु, त्यसलाई खोज्ने प्रयास गर्नु, बुझ्ने प्रयास गर्नु, त्यही विज्ञान हो। अर्थात् कुनै पनि कुरा वा वस्तुका बारेमा विशेष रूपमा जानकारी प्राप्त गर्नु नै विज्ञान हो।
सँग सम्बन्धित
सम्बन्धित केही मुख्य बिन्दुहरू छ। यो के र किन जस्ता प्रश्नहरूको उत्तर खोज्नमा केन्द्रित हुन्छ। यानि कि विज्ञान जहिले पनि why, how, what, when and where जस्ता प्रश्नहरूको उत्तर खोज्नमा केन्द्रित हुन्छ। कुनै घटना किन भयो, कसरी भयो, के कारणले भयो, कहिले भयो, कहाँ भयो आदि इत्यादि प्रश्नहरूको समाधानमा केन्द्रित हुन्छ। यो प्रमाणमा आधारित हुन्छ। विज्ञान कुनै आस्था र विश्वासमा आधारित होइन, यो प्रमाणमा आधारित हुन्छ। विज्ञानको मुख्य उद्देश्य सत्यको खोजी गर्नु र प्राकृतिक नियमहरू स्थापित गर्नु हो। प्रकृतिमा जति पनि घटनाहरू घटित भइरहेका छन् तिनीहरूको बारेमा जान्ने प्रयास गर्नु, त्यससँग सम्बन्धित नियमहरू स्थापित गर्नु, सिद्धान्तहरूको निर्माण गर्नु विज्ञानको मुख्य उद्देश्य हो। अतः विज्ञानले सत्यको खोजी गर्छ। यो त भयो विज्ञानको शाब्दिक अर्थ, यानि कि मोटामोटी रूपमा विज्ञानलाई कसरी बुझ्ने। मोटामोटी रूपमा विज्ञानलाई कसरी बुझ्ने भने कुनै पनि विषयवस्तुको बारेमा विशेष ज्ञान, दक्षता प्राप्त गर्नु नै विज्ञान हो। तर अब विज्ञानको सटिक र सुन्दर परिभाषा हामी यसरी लेखेका छौं, जुन तपाईले परीक्षामा लेख्दा पनि हुन्छ। अवलोकन, प्रयोग र प्रमाणको आधारमा प्राकृतिक घटनाहरूको क्रमबद्ध एवं व्यवस्थित अध्ययनलाई विज्ञान भनिन्छ। यानि कि यहाँ पनि त्यही कुरा भनिरहेको छ, घटनाहरूको व्यवस्थित अध्ययन गर्नु र त्यो सँगै अवलोकन, प्रयोग र प्रमाणलाई आधार मान्नु विज्ञान हो। अत विज्ञानका विशेषताहरू के के हुन सक्छ, विज्ञानका विशेषताहरू बारे पनि एकछिन चर्चा गरौँ हामी। विज्ञानको विशेषताहरू बारे पनि जान्नु अति जरुरी हुन्छ। यसका विशेषताहरू अलिकति हामी थाहा पाइराखौँ। म यहाँ टिपेर राखेको छु, यसलाई म व्याख्या गर्दैछु। यो प्रमाणमा आधारित हुन्छ, यानि कि विज्ञानका तथ्य र सिद्धान्तहरू अनुमानबाट होइन, अवलोकन, प्रयोग र प्रमाणबाट प्राप्त हुन्छ। दोस्रोमा यो व्यवस्थित हुन्छ, यानि कि विज्ञानले प्रत्येक कुरालाई क्रमबद्ध तरिकाले अध्ययन गर्छ, पुनः परीक्षण गर्न मिल्छ। यसको मतलब विज्ञानले दिएको परिणाम फेरि फेरि पनि परीक्षण गर्न सकिन्छ। जतिचोटि परीक्षण गरे पनि नतिजा एउटै आउनुपर्छ। यो तार्किक हुन्छ, यानि कि विज्ञान तर्क, कारण, प्रमाण र विश्लेषणमा आधारित हुन्छ। यो परिवर्तनशील हुन्छ, अर्थात् नयाँ तथ्य भेटिएपछि पुराना सिद्धान्तहरू परिमार्जन हुन जान्छ, परिवर्तन हुन्छ। यो सार्वभौमिक हुन्छ, यानि कि कुनै पनि वैज्ञानिक तत्व विश्वभर नै एउटै हुन्छ। जस्तो पानीको उम्लिने तापक्रम 100 डिग्री सेन्टिग्रेड हो भने यो तथ्य अमेरिकाको स्कुलमा पनि पढाइ हुन्छ, यही तथ्य नेपालको स्कुलमा पनि बच्चाहरूलाई सिकाइन्छ। र अर्को अन्तिम, यो वस्तुनिष्ठ हुन्छ, अर्थात् विज्ञान कुनै भावना, विश्वास, धारणा वा अन्धविश्वासबाट प्रभावित हुँदैन। यो केवल तथ्य र प्रमाणमा आधारित हुन्छ। आजलाई यति नै। आशा छ विद्यार्थी भाइ बहिनीहरूले विज्ञानको सठिक अवधारणा बुझिसक्नुभयो होला। धन्यवाद।